स्वागत छ हाम्रो स्वागत छ, सम्मान छ हाम्रो सम्मान छ, स्वागत छ हाम्रो स्पन्दनमा आउनेहरूलाई, सम्मान छ हाम्रो गजल गीत गाउनेहरूलाई। स्वागत छ हाम्रो स्वागत छ, सम्मान छ हाम्रो सम्मान छ, स्वागत छ हाम्रो साहित्यमा कलम चलाउनेलाई, सम्मान छ हाम्रो अग्रज अग्रज व्यक्तित्वहरूलाई। स्वागत छ हाम्रो स्वागत छ, सम्मान छ हाम्रो सम्मान छ, स्वागत छ हाम्रो आफ्नै भाषा संरक्षण गर्नेलाई, सम्मान छ हाम्रो स्पन्दनमा सहभागी हुनेलाई। स्वागत छ हाम्रो स्वागत छ, सम्मान छ हाम्रो सम्मान छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दन लिएर म अछामबाट कार्यक्रम प्रस्तोता रमिता बि क उपस्थित भइसकेकी छु। सम्पूर्ण अग्रज अग्रज व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक आभारसहित हार्दिक सम्मानसहित मेरो नमन छ, स्वीकार्नुहोला। तपाईँ यतिखेरको यो समयमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला भन्न चाहन्छौँ कार्यक्रम स्पन्दनको पेजको तर्फबाट र यस कार्यक्रमका सम्पूर्ण अग्रज अग्रज व्यक्तित्वहरूमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो आदरणीय दाजु लोचन फुलकोथुङ्गा, आदरणीय दाजु चन्द्र थापा र सम्पूर्ण हाम्रा यस कार्यक्रमका सम्पूर्ण अग्रज अग्रज व्यक्तित्वहरूमा हृदयदेखि नै म मेरो न्यानो अभिवादन गर्न चाहन्छु। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ सधैँका बारमा आउने गर्दछ कार्यक्रम स्पन्दनको पेजमा। तपाईँका जुनसुकै साहित्यिक रचनाहरू पनि तपाईँले प्रत्यक्ष जोडिएर वाचन गर्न सक्नुहुनेछ। ती आफैले सिर्जना गर्नुभएका दुःख सुख हाँसो खुसी माया प्रेम अनि देशभक्ति गजल मुक्तक कविता कुनै सायरी तपाईँलाई जस्ता खालका ती साहित्यिक रचनाहरू यहाँहरूले रचना गर्नुहुन्छ, त्यस्तै खालका साहित्यिक रचना बिसाउने एउटा साझा चौतारी हो कार्यक्रम स्पन्दन। प्रत्येक दिन आउने गर्दछ, फरक दिन फरक प्रस्तुताहरूको साथमा आउने गर्दछ कार्यक्रम स्पन्दन र हप्ताको एक दिन एउटा प्रस्तोता उपस्थित हुन्छन्। हाम्रा सम्पूर्ण स्पन्दनका प्रस्तोताहरूलाई पनि हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म मेरो तर्फबाट। र तपाईँ जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णको अपार माया छ कार्यक्रम स्पन्दनमा। तपाईँ सम्पूर्णलाई हामी सधैँभर उच्च सम्मान गर्नेछौँ। तपाईँको यो अपार मायाको हामी कदर गर्नेछौँ र तपाईँको यो अपार मायाले गर्दा कार्यक्रम स्पन्दन यहाँसम्म पुग्न सफल भएको छ। अझै पनि यहाँहरूले साथ अनि सपोर्ट दिनुहुनेछ। कार्यक्रमलाई लाइक, कमेन्ट अनि सेयर गरेर साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले मनभरि सङ्घालेको छु र पक्कै पनि आजको कार्यक्रमलाई यहाँहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा अनि आफ्नो पेजमा सेयर गरेर साथ दिनुहोला। मैले तपाईँलाई अनुरोध गरेँ। यदि तपाईँले हाम्रा अन्य प्रोग्रामहरू हेर्न पाउनु भएको छैन भने तपाईँले स्पन्दन साहित्य प्रतिष्ठान सर्च गरेर युट्युब च्यानलमा पनि हेर्न अनि सुन्न सक्नुहुनेछ र तपाईँ त्यो साहित्यतिर चलिरहेको कलम तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूको अझै पनि सफलताको शिखर चुम्न सकुन् र अझै पनि त्यो कलम साहित्यतिर लम्किरहोस्। यो नेपाली भाषा र नेपाली साहित्यलाई जगेर्ना गर्ने एकमात्रै कार्यक्रम स्पन्दन हो। यो दिनेश एफएमद्वारा सञ्चालित कार्यक्रम हो। तपाईँले सधैँ सुनिराख्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ, कार्यक्रमप्रति सुझाव सल्लाह दिनुहुन्छ र तपाईँ आफ्नो स्थानबाट बसेर हेर्दै हुनुहुन्छ। आज गाई जात्राको दिन पनि हो। सम्पूर्ण ठाउँमा यो गाई जात्रा मनाउने गरिन्छ। हिन्दू धर्म मान्नेहरूमा धेरै प्रचलन छ र तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यतिखेरको बसाइमा कोही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु भएको छ, आफ्नो भूमिबाट धेरै टाढा हुनुहुन्छ, तपाईँ प्रत्यक्ष आफ्नो नेपालमा उपस्थित हुनुभएको छ, किनकि कार्यक्रम स्पन्दनले हाम्रो भेट गराएको छ। तपाईँ खुसी रहनुहोला, स्वस्थ अनि व्यस्त रहनुहोला। कुनै विदेशमा हुने दाजुभाइहरूले दिदीबहिनीहरूले आफ्नो ख्याल गर्नुहोला र आफ्नो भूमिबाट धेरै टाढा विदेशिनुपर्छ, नेपालीको पीडा यस नै छ। र सँगै तपाईँले तिनै दुःख सुखका ती शब्दहरूलाई समेटेर पानामा डायरी बनाएर लेख्नु भएको हुन्छ र तिनै लेखेका आफ्ना साहित्यिक रचनालाई बिसाउनको लागि कार्यक्रम स्पन्दन तपाईँका लागि छ। र यतिखेर म ढिला गर्दिनँ, किनकि हाम्रा धेरै स्रष्टाहरूलाई आज फोन कलमा समेट्नु छ। यतिखेर मलाई पहिलो कमेन्ट आएको छ, गुन्जन यादवजीले दर्शन भन्नुभएको छ, दर्शन। र यसै गरी मलाई दोस्रो कमेन्ट आएको छ हाम्रो आदरणीय दाजु यस कार्यक्रमका अग्रज व्यक्तित्व लोचन फुलको थुङ्गा दाजु नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु, तपाईँलाई कार्यक्रममा धेरै धेरै आत्मीयताका साथ हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर किशन जोशीले गुड भन्नुभएको छ। यसै गरी अर्को प्रवीण नेपाल एपीजीले एउटा गजल पठाउनु भएको छ, उहाँको गजललाई म वाचन गर्छु। केही शब्दहरू मिस्टेक भएमा यसका लागि क्षमा प्राप्ति चाहन्छु। महादेवको शरणमा ढोग्नेहरू बढ्दैछन्, महादेवको शरणमा ढोग्नेहरू बढ्दैछन्, भाकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्, भाकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। विश्वास कसलाई गर्ने र चारैतिर उही हाल, विश्वास कसलाई गर्ने र चारैतिर उही हाल, छल कपट मनमा पाए बोक्नेहरू बढ्दैछन्, भाकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। धिक्कार त्यो जवानी होस् गुमाउनेहरूको, धिक्कार धिक्कार त्यो जवानी होस् गुमाउनेहरूको, अबोध शिशुलाई हुर्कन रोक्नेहरू बढ्दैछन्, भोकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। ममित्व मातृत्व र समतामा निशङ्का नै उज्जव बन्छ, मातृत्व र समता निशङ्का नै उज्जव दिन्छ, आफ्नो रगतको मूल्य तोक्नेहरू बढ्दैछन्, भोकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। संसार चलाउने नारी पुरुष जान्दैनन् अझै, संसार चलाउने नारी पुरुष जान्दैनन् अझै, छोराछोरी माझमा नाफा जोख्नेहरू बढ्दैछन्, भोकल राखेर गुनासा पोख्नेहरू बढ्दैछन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवीण नेपाल सिन्धुली पाल्चोकबाट, सिन्धु पाल्चोकबाट सरी, उहाँले मिठो आफ्नो साहित्यिक रचना लेखेर पठाउनुभयो। यसै गरी लक्ष्मी बादलज्यूले हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यसै गरी गौतम दिल साउदले नमस्कार भन्नुभएको छ। अन्जान तर्कराज भाटले नमन सम्पूर्णमा भन्नुभएको छ। यतिखेर लोचन फुलको थुङ्गा दाजुले भव्य सुरुवात भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दाजु, हजुरको माया अनि साथले गर्दा अझै पनि कार्यक्रम स्पन्दनलाई र रङ्गिनमय बनाउने प्रयास गर्नेछु। यतिखेर प्रवीण नेपाल एपीजीले नमन सबैमा भन्नुभएको छ। यतिखेर चन्द्र बोहरा दाजुले चाहिँ एउटा रचना पठाउनु भएको छ र उहाँको रचना म वाचन अहिले चाहिँ गर्न सक्दिनँ। म केही बेरमा दाजुको आफै नै आवाजबाट म वाचन गराउनेछु। दाजुको आफ्नै रचना हो र यतिखेर म पछि दाजुलाई कलमा जोड्नेछु। यतिखेर सरस्वती राणाले हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। हार्दिक नमन दिदी, तपाईँलाई पनि स्वागत छ। यतिखेर चन्द्र बोहरा दाजुले कलमी बहिनी नमन छ भन्नुभएको छ। ओके दाजु, म तपाईँलाई कलमा एकैछिनपछि जोड्नेछु, तपाईँ प्रतीक्षामा रहनुहोला। हार्दिक नमन दिदी भन्नुभएको छ साउद चेतनजीले। यतिखेर चेतन पुन मगरले हार्दिक नमन सम्पूर्ण र सञ्चालिका मिसमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नारायण जोशीले नमन सम्पूर्णमा भन्नुभएको छ। यतिखेर आहा गजब मिठो स्वागत गजब मिठो वाचन बहिनी भन्नुभएको छ। हार्दिक आभार दाजु, तपाईँको यो हौसलाले अझै पनि म अगाडि बढ्ने प्रयास गर्नेछु। यतिखेर हार्दिक नमन साहित्यिक मनमुटुहरूमा पनि भन्नुभएको छ र चन्द्र बोहराले नमन छ बहिनी, नमन छ भन्नुभएको छ। नमन छ दाजु, हजुरलाई स्वागत छ कार्यक्रम स्पन्दनमा। र यसै गरी म धेरै स्रष्टाहरूलाई आजको बसाइमा जोड्नेछु, किनकि धेरै स्रष्टाहरू आफ्नो कामलाई निरन्तरता दिन छोडेर पनि हाम्रो यो माया अनि ममता बोकेर कार्यक्रम स्पन्दनमा आफ्ना साहित्यिक रचना बिसाउनको लागि अनि सुन्नको लागि उपस्थित भइसक्नु भएको छ। म धेरै कुराउँदिनँ, प्रविधिले पनि आज त्यति काम गरेको छ, प्रायः जसो अरू दिनहरूभन्दा आज पनि अहिलेसम्म ठिकठिकै गरिरहेको छ र प्रविधिले साथ दिएसम्म म धेरै स्रष्टाहरूलाई जोड्नेछु। यतिखेर मलाई पहिलो रिक्वेस्ट आएको छ, दलसाई ठकुरीजीले मलाई रिक्वेस्ट पठाउनु भएको छ। ओके, म पहिलो रिक्वेस्टबाट नै कल सुरुवात गर्छु। यतिखेर मैले दलसाई ठकुरीजीलाई कल गर्न खोजिरहेको थिएँ, माफ गर्नुहोला, उहाँको कल सम्पर्क हुन सकिरहेको छैन। यतिखेर म पालै पालो हाम्रा स्रष्टाहरूलाई जोड्नेछु र हाम्रो आदरणीय दिदी सरस्वती राणाज्यूलाई म कार्यक्रम उहाँको कल सफल हुन पुगेछ भने अवश्य पनि उहाँसँग कुराकानी हुनेछन्। सरस्वती राणालाई यतिखेर कनेक्ट भएको छ। हजुर दिदी नमन, कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु दिदी।
हार्दिक नमन, एकदमै धन्यवाद। हृदयदेखि नै हजुरलाई धन्यवाद टक्र्याएँ, मलाई जोडिदिनु भयो। आज सर्वप्रथम फर्स्टमै पहिलो उसमै जोडिन पाएँ, खुसी लागेको छ। आज गाई जात्रा को सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम सरस्वती ओली, म बर्दियाबाट। मैले आज एउटा गाई जात्रा भएको हुनाले अलि व्यङ्ग्य व्यङ्ग्य जस्तो अलिकति नेताहरूलाई घोचपेच गरेर लेखेको एउटा गद्य कविता छ, मैले प्रस्तुत गर्न चाहेँ। यदि कसैलाई काहीँ चोट पर्यो भने त्यो एउटा सम्यक बस मात्रै हो भन्ने सम्झिदिनु होला, त्यस्तो एकदमै यसरी कुर भयो भन्ने खालको चाहिँ नभनिदिनु होला। मैले एउटा गद्य कविता लेखेको छु, अनमत्त भएका बुवासाहरू भनेर। यो अलिकति व्यङ्ग्य मात्रै हो, यसले कसैलाई चाहिँ मन नदुखाओस्।
हजुर
म पहिला सुरुमै क्षमा याचना माग्न चाहन्छु। म प्रस्तुत गरौँ है बहिनी।
हजुर हुन्छ दिदी। अब लेखककारले त जस्तो पनि लेख्न सक्छन्, त्यो जुन कुरा देख्यो त्यो कुरा टिप्नु, लेखक आफ्नो साहित्यिक रचनामा व्यक्त गर्न, त्यो कसैलाई व्यङ्ग्यात्मक भन्दा पनि लेखककारले अब त्यस्तै हुनुपर्छ। कसैलाई व्यङ्ग्यात्मक, हाम्रा धेरै व्यङ्ग्यात्मक जस्ता गर्ने खालका देशमा त्यस्तै भइराखेको छ, तर पनि हुन्छ। तपाईँको पहिला साहित्यिक रचना नै सुन्छौँ।
ल हस् है त। अनमत्त भएका बुवासाहरू।
हस् दिदी।
अलि पहिला अलि थिए थोरै बुवासाहरू, अलि पहिला अलि थिए थोरै बुवासाहरू, खोज्यौँ हामीले स्वतन्त्र र गणतन्त्र, खोज्यौँ हामीले स्वतन्त्र र गणतन्त्र, धेरै भए बुवासाहरूको बथान, धेरै भए बुवासाहरूको बथान, रक्तपान गर्दा गर्दै पुगेन छ क्यारे, रक्तपान गर्दा गर्दै पुगेन छ क्यारे, तछाड मछाड गर्दैछन् एकले अर्कालाई उछिन्ने प्रयास, लड्दा लड्दै कोही काखा कोही पाखा भएछन्। चुनाव आओस् मिठा र सुकिला चुटकिलामा पुरा गर्ने गर्छन् मिठा मिठा भाषण, खोज्दै आसन हात जोडी शिर झुकाई दैलो दैलो पाउ राख्छन्। सोझा साझा जनतालाई, सोझा साझा जनतालाई भर पार्छन्, मक्ख पार्छन्, अवश्य केही त हुन्छ कि भनी, अब त पक्कै पनि केही हुन्छ कि भनी, तर विडम्बना जब महलमा पाउ राख्छन्, जब महलमा पाउ राख्छन्, जम्मै बुवासाहरू आफ्नै नितान्त स्वार्थमा जुट्छन्। भागबण्डा मिल्दासम्म, जब हिसाब किताब मिल्दासम्म, भागबण्डा मिल्दासम्म खान्छन्, एउटै थालमा चुट्छन्, त्यहीँ बस्छन्। जब हिसाब किताब मिल्दैन, भुँडी भित्र भएको जम्मै ओकलेर जनता सामु छतप्रष्ट हुन्छन् अनमत्त भएका हाम्रा देशका बुवासाहरू। अनमत्त भएका देश लुट्ने बुवासाहरू विपुल फुक्छन्, म भए देश चल्दैन, म नभई देश चल्दै चल्दैन, कहिले महाराजको भेष, कहिले जोगीको कमण्डलु र ब्रह्मचारी जम्मै जानेका हाम्रा देशका बुवासाहरूले देशको ढुकुटी रित्याएर रित्तो पारिसके। हेर्दा दायाँ बायाँ छिमेकीले भित्तो च्यातिसके, तर पनि सोच सम्झना अझै फर्किँदैन यी बुवासाहरूको, अनमत्त भएका बुवासाहरू। अब त केही सोच न, अब त केही गर न, जनताका दुःख पीडालाई सम्झेर फर्केर फेरि हेर न, ए अनमत्त भएका बुवासाहरू। हवस्, धन्यवाद बहिनी।
हजुर दिदी, तपाईँलाई यो एकदमै मिठो समय सान्दर्भिक यो चाहिँ यस्तै यस्तै भइराखेको छ देशमा, तपाईँले ती शब्दहरूलाई समेटेर एउटा आफ्नो साहित्यिक रचनामा आफ्नै आवाजबाट कार्यक्रम स्पन्दनको यो पेजमा उपस्थित भए।
एकदमै बहिनी, मेरो आवाज सुनिएको छ?
हजुर, सुनिरहेको छु दिदी।
एकदमै धन्यवाद। यहाँ प्रतिक्रिया धेरै धेरै दिनुभएको छ। प्रतिक्रिया दिनेहरूलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो एउटा रचना मात्रै हो, फेरि कतै कसैलाई चाहिँ चित्त नदुखोस् भन्दै जय साहित्य जय स्पन्दन, जहिले पनि यो कार्यक्रम एकदमै अघि बढोस् भन्दै शुभरात्रि। हवस्, धन्यवाद बहिनी, जोड दिनुभयो हजुरलाई झन् हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस् दिदी, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो हाम्रो आदरणीय दिदी महिला साहित्यकार सरस्वती राणा। उहाँले पनि एकदमै राम्रो व्यङ्ग्यात्मक आफ्नो प्रस्तुति राखेर जानुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र आजको यो स्पन्दन को बसाइ तपाईँलाई कस्तो लागिरहेको छ, यहाँले बेला बेलामा यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। कहीँ कतै मैले प्रोग्राम चलाइरहँदाखेरि तपाईँलाई कुनै प्रभाव पार्ने पनि शब्दहरू भनेको छु भने पनि त्यसका लागि यहाँहरूले कमेन्ट गरेर मलाई सुधार्ने मौका दिन सक्नुहुनेछ। र यतिखेर म दलसाई ठकुरीलाई एडिटिङ गर्न गइरहेकी छु। उहाँ सकेको छ।
हार्दिक नमन, हार्दिक नमन।
हजुर
एकदमै हृदयदेखि आभार व्यक्त गरे। हिजो गएको रक्षाबन्धन, जनै पूर्णिमा र आजको गाई जात्रा र आउने दिदीबहिनीहरूको हरितालिकाको शुभकामना व्यक्त गर्दै आज गाई जात्रा भएको हुनाले म पनि गाई जात्रै पारामा उपस्थित भएको छु। हुन्छ, म मेरो छोटो परिचय राखेर रचनातर्फै अगाडि लागे, अनुमति दिनु होला है त।
हजुर, हस् हस् दाजु, हुन्छ, अनुमति छ, रचना सुन्नु।
मेरो नाम दलबहादुर छै, हुम्ला कर्णाली, अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छ। मैले आज कविताको शीर्षक नै छ गाई जात्रा। अगाडि बढेँ।
हस् दाजु,
यो गाई जात्रा तीन तहले लेखिन्छ। आज मैले यो खराईमा लेख्ने कोसिस गरेको छु, सिधै नामै ठिक्न्याएर
हजुर,
अगाडि बढेँ है त।
हस् दाजु।
सेरे आए ओली आए माधव आए भन्छौ, सेरे आए ओली आए माधव आए भन्छौ, न हामीलाई खान दिन्छौ न आफूले खान्छौ। सुस्ता बेचे टिस्टा बेचे पहिलेका बरु, काली मेची बाहेक यहाँ के राखेर अरू। त्यति बेला कै कुना हरायौ हाम्रो देख्यौ र आज करायौ। त्यति बेला कै कुना हरायौ हाम्रो देख्यौ र आज करायौ। हाम्रो पनि खर्च भयो चुनाव लड्दा लड्दै, हत्केलामा छाला परे नमस्कार गर्दै। एक भोटको 100 रुपैयाँ खायौ अन्धाधुन्दै, छिमेकीको शरण पर्यौ पैसा भन्दा भन्दै। पख पख चुनाव आउला पेटभरि मासु भात खाउला। पख पख चुनाव आउला पेटभरि मासु भात खाउला। शरणमा सहरमा बस्ने पैसा कसैले दिएनन् हामीलाई मान्छे मार। सहरमा बस्ने पैसा कसैले दिएन हामीलाई मान्छे मार्ने रहर थिएन।
लाखौँ मान्छे मारेर त यहाँसम्म आयौँ, आफ्नो मन मर्जी गर्ने मौका बल्ल पायौँ। अलिकति मात्र पेट भरौँला, पख पख विकास गरौँला। अलिकति मात्र पेट भरौँला, पख पख विकास गरौँला। छोरी बुहारी जिताउने तिमी नै त थियौ, आज विरोध गर्ने भए किन भोट दियौ? अलिकति हामीलाई जमाउन देऊ, चुप्प लागि बस तिमी कमाउन देऊ। अरू जे जे मन लाग्यो भन, भ्रष्टाचारी हामीलाई नभन। अरू जे जे मन लागे भन, भ्रष्टाचारी हामीलाई नभन। म अन्तिम छु, अन्तिम पद्यमा छु। एमसीसीलाई पास गरौँ सबै मिलिजुली, करोड डलर मिल्ने कुरा हामीले नभुली। कर हाम्रो सङ्गति र स्वावलम्बी बन, मासुसँग तिन पाने चाहिएमा भन, मासुसँग तिन पाने चाहिएमा भन। आउने छन् डलरै डलर अर्को तलो थपौला नि घर। आउने छन् डलरै डलर अर्को तलो थपौला नि घर, थपौला नि घर। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ है।
हजुर तपाईँलाई दाजु यो एकदमै राम्रो मिठो शब्द अनि धेरै व्यङ्ग्यात्मक र धेरै समसामयिक कुरा चाहिँ शब्द लेखेर तपाईँले यो आफ्नै लयमा चाहिँ सम्पूर्ण स्पन्दनमा उपस्थित हुनुहुने सम्पूर्णलाई प्रस्तुत गरेर एकदमै मनोरञ्जन र आफ्नो प्रतिभा बिसाउनु भयो। तपाईँलाई हार्दिक हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु है दाजु।
एकदम हृदयदेखि आभार व्यक्त गरेँ। हजुरले पनि गाई जात्राको दिनमा गुनगुनाउने अवसर प्राप्त गर्नुभयो र हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण प्रतिक्रिया दिनुहुने व्यक्तित्वज्यूहरूमा पनि ससम्मान व्यक्त गर्दै मैले पर्दा पछाडि रहने अनुमति मागेँ है त।
हस् दाजु, छुट्टै राति जोडिनु भएको थियो आदरणीय दाजु दलत राई ठकुरी।
शुभरात्रि सम्पूर्णमा।
उहाँले पनि आफ्नो साहित्यिक रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म फेरि पनि हाम्रा अग्रज अग्रज स्रष्टाहरूलाई नै लिने प्रयास गर्नेछु र यतिखेर कार्यक्रम स्पन्दनको यो पेजमा उपस्थित हुनुहुने अनि निहालेर हेरिराख्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण साहित्यिक स्रष्टाहरूको माया अनि ममता सधैँभर रहनेछ। यतिखेर मैले कनेक्ट गरिसकेको छु हाम्रो आदरणीय दाजु चन्द्र बोहराज्यूलाई। माफ गर्नुहोला, दाजुलाई सम्पर्क हुन सकिरहेको छैन, मैले प्रयास गरिरहेको छु। यतिखेर म हाम्रो एकदमै वरिष्ठकार महिला साहित्यकार उर्मिला दिदी गरिरहेको छु। हजुर दिदी नमन, कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक नमन रमिता बहिनी। धेरै आज को रहेछ भनेर हेरेको बहिनी रहेछ। यसो गरेर
हजुर आराम हुनुहुन्छ दिदी?
आजकल फेरि मङ्गलबार आउन थाल्यो हो नानु? आराम छ भए ठिक छ। मङ्गलबारको कार्यक्रममा आउन थाल्यो हो बा? शुक्रबार आउने गरेको थियो नि होइन? ए सोमबार, आज
म सोमबार नै आउँथेँ दिदी। हजुर
सोमबार नै आउँथ्यो। ए सुरेश भाइले चाहिँ छोडे हो कि मङ्गलबार सुरेश भाइ आउनुहुन्थ्यो है?
हजुर। अनि दिदी अरू हुन्छ?
आज सबै ठिक छ, चाडबाड धमाधम आउँदैछ जाँदैछ है।
हजुर दिदी एकदमै पनि।
अब के सुनाउ त नानु तिमीलाई? पहिलो पटक मलाई जोडे जस्तै लाग्यो नि आज त हो।
होइन दिदी, दुई तिनजना स्रष्टाहरूलाई मैले जोडिसकेँ र हजुरको रिक्वेस्ट भर्खरै देखेर हजुरलाई जोडेको।
ल मैले त भर्खरै ठ्याक्क जोड्न भ्याएँ। ल म एउटा सुना बहिनीलाई सुनाएको छ कि छैन, म सुनाउँछु एउटा राग विराग भनेर है।
हस् दिदी हुन्छ।
राग विराग झ्याउरे लयमा पर्छु म। विदेश गएका बाब भाइहरूलाई स्वदेशमै बस भन्ने सन्देशमूलक यो।
हस् दिदी हुन्छ।
स्वदेशी सुरु गरेँ। स्वदेशी माया बिर्सेर नधाउ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। घर के त बन्दकीमा साहुको ऋण बोकेर, घर खेतर बन्दकीमा साहुको ऋण बोकेर, पराई हप्की दप्की नखाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। परिवारलाई छाडी मुटुमा गाँठो पारेर, परिवारलाई छाडी मुटुमा गाँठो पारेर, रगतको आँसु नबगाऊ तिमी विदेशमा, रगतको आँसु नबगाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ विदेशमा। पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पराई माटो सिँच्न नआऊ तिमी विदेशमा। पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पराई माटो सिँच्न नआऊ तिमी विदेशमा। हातका आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा, स्वदेशी माया बिर्सेर नधाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ न तिमी विदेशमा। ल नानु, यत्तिकै आज यो।
आफ्नै काखमा रमाऊ नजाऊ तिमी विदेशमा, यो निकै राम्रो एकदमै देशभक्ति नेपाली तपाईँको साहित्यिक रचनाको लागि र दिदीको सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है दिदी।
हार्दिक धन्यवाद बहिनी, हार्दिक आभार, मलाई जोड दिनुभयो। अझै राम्रो हुँदै जाओस्, यो कार्यक्रम चाहिँ राम्रो भएर गइरहेको छ, अझै राम्रो होस् भन्ने शुभकामना सहित सबैलाई हार्दिक नमन गर्छु र सबैलाई सुस्वास्थ्यको कामना बहिनीलाई समेत गर्छु र म पछाडि पर्दाबाट हेर्दै गर्छु। ल बहिनी।
हस् दिदी, शुभरात्रि। यतिखेर जोडिनु भएको थियो आदरणीय दिदी उर्मिला पन्त। उहाँले पनि आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ र यसै गरी तपाईँका विभिन्न साहित्यिक रचनाहरू बिसाउने कार्यक्रम स्पन्दन हो। यतिखेर मैले विनोद रिजालजीलाई कार्यक्रम स्पन्दनको पेजमा चाहिँ एडिटिङ गरिरहेको छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि उहाँसँग कुराकानी हुनेछ र उहाँले आफ्नो साहित्यिक रचना वाचन गर्नुहुनेछ भन्ने आशा गरेको छु। हजुर नमन, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमन, मेरो आवाजलाई यहाँले सुनिराख्नु भएको छैन?
हजुर सुन्दैछु, सुनियो। हजुर नमस्कार,
हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक आभार हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
हुन्छ विनोदज्यू, तपाईँको साहित्यिक रचना नै सुनिहाल्छौँ। तपाईँको छोटो परिचयसहित आफ्नो साहित्यिक रचना वाचन गर्ने अनुमति दिन चाहन्छु।
हस्त हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबित्तीबाट बोलिरहेछु। हजुरहरूमाझ एउटा मुक्तक र एउटा गजल राख्ने अनुमति चाहन्छु।
हुन्छ,
मुक्तकबाटै सुरु गर्छु।
हस्।
गरिबहरूलाई चहक नदेखाउ न प्यारी, गरिबहरूलाई चहक नदेखाउन प्यारी, महँगो छ हार एकटक नदेखाउन प्यारी। गरिबहरूलाई चहक नदेखाउन प्यारी, महँगो छ हार एकटक नदेखाउन प्यारी। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ, आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ, आडम्बरको तडक भडक नदेखाउन प्यारी, आडम्बरको तडक भडक नदेखाउन प्यारी। धन्यवाद।
हुन्छ, तपाईँको अर्को रचना पनि सुन्छौँ।
मेरो गजल यसरी सुरु हुन्छ। माया प्रेम उधारोमा लिनु पर्दैन, माया प्रेम उधारोमा लिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। माया प्रेम उधारोमा लिनु पर्दैन, माया प्रेम उधारोमा लिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। फल आफै लाग्छ, फल आफै लाग्छ, परिश्रम गरौँ, फल आफै लाग्छ, परिश्रम गरौँ, कुनै पल भोकले खरिनु पर्दैन, कुनै पल भोकले खरिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। सुरक्षा भएर पनि जोखिममा छु, सुरक्षा भएर पनि जोखिममा छु, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन। सुरक्षा भएर पनि जोखिममा छु, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन, कुनै पल भोकले खरिनु पर्दैन। दिन ढल्न दिन ढल्न रातले जागै बस्नु पर्यो, दिन ढल्न रातले जागै बस्नु पर्यो, हेर यो समयले कसैलाई पर्खिनु पर्दैन, हेर यो समयले कसैलाई पर्खिनु पर्दैन, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन। अन्तिम शेरमा छु। जिन्दगी यस्तो होस्, जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने, जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने, ए पवन ए पवन तैँले कहीँ कतै रोकिनु पर्दैन। जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने, जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने, ए पवन तैँले कहीँ कतै रोकिनु पर्दैन। माया प्रेम उधारोमा लिनु पर्दैन, माया प्रेम उधारोमा लिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। धन्यवाद।
प्रेमको परीक्षा कतै दिनु पर्दैन। एकदमै मिठो गजलको शेर अनि पहिलो मुक्तक वाचन गर्नुभएकोमा तपाईँलाई यो कार्यक्रममा जोडिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु है त विनोदज्यू। हुन्छ, पर्दा पछाडिबाट रहेर कार्यक्रमलाई सेयर अनि निहालेर हेर्दै गर्नुहोला।
हजुर धन्यवाद।
अहिलेको बसाइबाट छुटिन्छौँ। शुभरात्रि। जोडिनु भएको थियो रिजाल विनोदजी, उहाँले आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। यतिखेर म आदरणीय दिदी शान्ता भट्टराईज्यूलाई कार्यक्रम स्पन्दनको यो पेजमा एडिटिङ गर्न गइरहेकी छु र उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट हुन सफल भएछ भने उहाँसँग कुराकानी भइसकेको छ। हजुर दिदी, नमन कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो पनि स्वागत छ। र मैले एउटा सानो शान्ता भट्टराई उर्लाबारी 4 आइतबारे मोरङबाट सानो कविता लिएर उपस्थित भएको छु।
हजुर दिदी।
मेरो गद्य कविता छ। कविताको शीर्षक छ अभागी। एउटा छोरो पुलिस भयो, एउटा माओवादी।
हुन्छ।
एउटा छोरो पुलिस भयो, एउटा माओवादी। हामी रहेछौँ बाबुआमा साह्रै अभागी। हामी रहेछौँ बाबुआमा साह्रै अभागी। पुलिसहरू आई सोध्छन् माओवादी छोरो खोइ। पुलिसहरू आई सोध्छन् माओवादी छोरो खोइ। माओवादी आई सोध्छन् पुलिस छोरो खोइ। माओवादी आई सोध्छन् पुलिस छोरो खोइ। हामी दुई बुढाबुढी बस्छौँ रोई रोई। माओवादी छोरो भन्छ अझै क्रान्ति गर्नु छ। माओवादी छोरो भन्छ अझै क्रान्ति गर्नु छ।
पुलिस छोरो भन्ने गर्छ देशमा शान्ति ल्याउनु छ। पुलिस छोरो भन्ने गर्छ देशमा शान्ति ल्याउनु छ। पुलिस छोरो मर्यो भने होला शहीद, पुलिस छोरो मर्यो भने होला शहीद, माओवादी छोरो मरे त्यसै फालिन्छ, माओवादी छोरो मरे त्यसै फालिन्छ। दुई छोराको बिचमा पर्यौँ भयौँ अचानो, दुई छोराको बिचमा पर्यौँ भयौँ अचानो, सम्झी सम्झी रुन्छ मन फुट्छ भक्कानो, सम्झी सम्झी रुन्छ मन फुट्छ भक्कानो। एउटा छोरो पुलिस भयो एउटा माओवादी, हामी रहेछौँ बाबुआमा साह्रै अभागी, हामी रहेछौँ बाबुआमा साह्रै अभागी। हवस् त, जय साहित्य जय स्पन्दन। शुभ पल शुभ रात।
दिदी, हामी रहेछौँ बाबु आमा साह्रै अभागी, यो मिठो भाव व्यक्त गर्नुभयो आफ्नो साहित्यिक रचनाबाट अनि वाचन गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है दिदी।
हुन्छ, हवस् त, सम्पूर्ण मेरो हार्दिक हार्दिक नमन। मलाई जोड दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, शुभरात्रि।
हस् दिदी, कार्यक्रम स्पन्दनलाई पर्दा पछाडिबाट रहेर निहाल्दै गर्नुहोला। अहिलेको बसाइबाट छुट्टिन्छौँ। ओके, यति हुनुहुन्थ्यो दिदी शान्ता भट्टराईज्यू। उहाँले एकदमै राम्रो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु कार्यक्रमको स्पन्दनको यो पेजबाट। यतिखेर म हाम्रो लक्ष्मी चौलागाईज्यूलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। उहाँलाई कनेक्ट हुन सफल भएछ भने अवश्य पनि कुरा हुनेछन्, रचना सुनाउनुहुन्छ। हजुर दाजु नमन, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु है।
नमन बहिनी, एकदमै आभारी भएँ। मलाई जोडिदिनु भयो।
दाजु आराम
खाना खाइरहेको अवस्था थियो, एउटा गाँस मात्रै मुखमा थियो।
हुन्छ दाजु, तपाईँ खाना खाइराख्नु भएको छ भने यहाँले खाना खानुहोस् अनि पछि हजुरको साहित्यिक रचना सुनाउँला या अहिले नै सुनाउनुहुन्छ?
मलाई 10 मिनट पछि जोड्नु होला बहिनी है।
हस् दाजु हुन्छ, अहिले खाना खाइ हुनुहुन्छ। यतिखेर जोडेको थिएँ मैले यताबाट लक्ष्मी चौलागाई दाजुलाई, उहाँ खाना खाँदै हुनुहुन्थ्यो रहेछ र खाना खाने बेला नै जोड्न पुगेछु। यतिखेर म हाम्रो आदरणीय दाजु दुर्गा छेत्रीजीलाई कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि उहाँसँग कुराकानी हुनेछ। हजुर दाजु नमन, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु है।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा साहित्यिक मनमुटु सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन र हाम्रो भर्खरै मात्र गएको फागु सरी जनै पूर्णिमा रक्षाबन्धन र आज रहेको गाई जात्रा र हाम्रो सुदूरपश्चिममा करिब महिनौ दिन चलिरहने गौरा पर्वको पनि शुभकामना स्वीकार गरिदिनु होला।
हजुर।
म धेरै भूमिका बाँध्न चाहन्न। यस्ता रचना मैले सालको एक दिन मात्र रुचा सुनाउने गरेको छु। आज गाई जात्रा हो, त्यसकारण गाई जात्राको दिन पारेर यस्ता रचना लिएर आएको छु।
हजुर
यो एक वर्षमा एक दिन सुनाउन चाहन्छु। हुन त यस्ता रचना पछि पछि गर्दा नि हुन्थ्यो, यसलाई अन्यथा लिनुहुन्छ त्यो दिन सुनाउँदा। आज गाई जात्रामा मैले राम्रा नेताको वर्णन गरेको छु। नराम्रा नेताको वर्णन गर्न चाहन्न, मैले राम्रै नेताको वर्णन गर्नेछु। यो गाई जात्रे कविता छ। मैले राम्रा नेताको वर्णन कसरी गरेको छु बाँकी कविताबाट हुन्छ, वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हुन्छ दाजु, अनुमति छ हजुरलाई, वाचन गर्न सक्नुहुनेछ।
हस्, मेरो गजल, मेरो कविताको शीर्षक छ राम्रा नेताको वर्णन। हाम्रो देशमा पाँचौं पटक सेरे दाजु आए, उनले पनि सुनै सुनले आफ्नो दरबार छाए। सेरे ओली प्रचण्डको छैन कुनै ज्ञान, एमसीसी पास गर्न तिनले साह्रै दिए ध्यान। एमसीसी पास गर्न तिनले साह्रै दिए ध्यान। यस्तै रहेछ यहाँको चलन, सम्झी ल्याउँदा मन हुन्छ जलन।
हो सम्झी ल्याउँदा मन हुन्छ जलन। ओलीज्यूको बोली मात्रै रहेछ दाजु गोली, अहंकारले आफ्नै पार्टी खाए छिनमै पोली। बाबुरामले जन्मिएको धर्म गर्छ, धर्म विरोध गर्छ, दुर्गम गाउँमा डुल्दै डुल्दै बाइबल मात्रै छर्छ, दुर्गम गाउँमा डुल्दै डुल्दै बाइबल मात्रै छर्छ। देश टुक्र्याए भागबण्डा लगाए, जनता रुवाई तिहार मनाए, ओहो जनता रुवाई तिहार मनाए। प्रचण्ड नि भित्र भित्रै निकै रहेछ घोसे, आफ्नो छोरी बुहारीलाई पोस्नसम्म पोसे। कोहीले यहाँ सर्प पाल्छन्, कोहीले ट्याङ्की भर्छन्, जीवन जलको झोल नमिल्दा कति मान्छे मर्छन्, जीवन जलको झोल नमिल्दा कति मान्छे मर्छन्। गधा धोए बनेनन् गाई कहिले, राम्रा बन्लान् भनेको थिएँ मैले, हो राम्रा बन्लान् भनेको थिएँ मैले। ओली बाले संविधानको किन गरे हत्या, आखिरीमा बालकोट। ओली बाले संविधानको किन हत्या गरे, आखिरीमा बालकोटतिरै मुन्टिएर मरे। वाइड बढी जहाज खाए लाउडा पनि निले, बाहिर विरोध गरे जस्तो भित्र भित्रै मिले, बाहिर विरोध गरे जस्तो भित्र भित्रै मिले। सधैँ चल्छन् छिमेकको अधीनमा, बैरी आँखा गाड्दैछ खनिजमा। अहिले मुखमा बुझो लाग्यो, पहिले गर्थ्यो गनगन, राम्रो मान्थे एउटै ड्याङको मुला रहेछ गगन। अध्यक्षको पद चाहिने माधव नेपाल बाबा, देशका लागि घातक रहेछन् पक्कै त्यस्ता जाबा, देशका लागि घातक रहेछन् पक्कै त्यस्ता जाबा। जिन्दगीमा कोही राम्रा आएनन्, जनताको सुख कोहीले नि चाहेनन्, हो जनताको सुख कोहीले नि चाहेनन्। अन्तिममा छु। देशको जग्गा खाने एउटा थियो जन्तु विष्णु, आऊ सबै सर्वहारा लगाऊ त्यसलाई सिस्नु। कुर्सी पाए ठाउँमा बस्छ नत्र जङ्गल पस्छ, विप्लव भन्ने फटाहाले कोखमा छुरा धस्छ, विप्लव भन्ने फटाहाले कोखमा छुरा धस्छ। नेपाललाई बनाउँदैछन् खाली, जङ्गे जन्मे हुन्थ्यो नि एक पाली, ओहो जङ्गे जन्मे हुन्थ्यो नि एक पाली। यिनकै हालत देख्दा देख्दै मैले खाएँ हार, जस्तो देखे त्यस्तै लेखे मलाई मारे मार। यिनको हालत देख्दा देख्दै मैले खाएँ हार, जस्तो देखे त्यस्तै बोले मलाई मारे मार, जस्तो देखे त्यस्तै लेखे मलाई मारे मार, जस्तो देखे त्यस्तै बोले मलाई मारे मार। धन्यवाद।
हजुर दाजु, जस्तो देखे त्यस्तै लेखे मलाई मारे मार। एकदमै मिठो यो देशभक्ति तपाईँको साहित्यिक रचनाको लागि र एउटा यस्तो तपाईँ जस्तो साहित्यकारलाई अझै पनि हरेक ऊर्जाहरू थपिँदै जाओस् र तपाईँलाई त्यो बेडमा सुतिरहेको अवस्थामा पनि कार्यक्रम स्पन्दनको पेजमा जोडिएर आफ्नो साहित्यिक रचना सुनाउनु भयो। दाजुलाई सुस्वास्थ्य लाभको कामना सहित हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु है दाजु।
मलाई जोडेर मेरो रचना मेरै मुखारा बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भयो कि प्यारी बहिनीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खुम्चिएर बसेका, मनमा गाँठो परेर बसेका भावहरूलाई स्वतन्त्र तरिकाले पोख्ने पाउने अधिकार गाई जात्राको दिन भएर मेरो आजसम्म खुम्चाएर राखेका जो भन्न चाहेर पनि नभनिएका शब्दहरू गाई जात्राको अवसर पारेर भने कसैलाई नराम्रो लागेको भए क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास गर्दै ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन, सम्पूर्णको पल शुभ रहोस्।
हस् त दाजु, शुभरात्रि। यतिखेर जो भएको थियो हाम्रो वरिष्ठ साहित्यकार दाजु दुर्गा छेत्री, उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। यतिखेर म हाम्रो आदरणीय दाजु यस कार्यक्रमका अग्रज व्यक्तित्व लोचन फुलको थुङ्गा दाजुलाई एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने उहाँसँग कनेक्ट भएको छ। दाजु नमन, कार्यक्रममा स्वागत छ यहाँलाई।
बहिनी लगायत सम्पूर्णमा नमन, साहित्यिक अभिवादन। बहिनी आज दुःख नमान्नु होला, एउटा आइडीबाट 10 सेयरभन्दा माथि चाहिँ हुन सकेको छैन। प्रविधिले 10 सेयरभन्दा माथि गर्न दिन्न, दाइले चाहिँ हाम्रो कार्यक्रम सेयर गरिदिएन भनेर दुःख नमान्नु होला है। प्रविधिले एउटा एउटा समस्या दिनुहुन्छ, आज एउटा आइडीबाट 10 सेयरभन्दा माथि हुन्न है, के समस्या हो? यहाँ थुप्रै हुनुहुन्थ्यो, लक्ष्मी चौलानी सर हुनुहुन्छ, अनि चाहिँ अर्को सर एकजना मलाई जोड्नु भनिरहनु भएको थियो, उहाँको नाम चाहिँ लोचन शर्मा, उहाँलाई पनि जोडिदिनु होला।
हजुर दाजु।
लगायत थुप्रै हुनुहुन्छ। म चाहिँ धेरै भूमिका मान्दिनँ, एउटा रचना ताजा ताजा रचना हो, आजै कोरिएको थियो। धेरै लामो समय पछाडि म फेसबुक सञ्जाल चाहिँ निहाल्ने अवसर मिलेको थिएन।
हुन्छ दाजु।
फेसबुक सञ्जाल निहाल्दै गर्दा काहीँ चाहिँ कुनै ठाउँमा चाहिँ मलाई प्रश्न गरिएको रहेछ, त्यसको जवाफमा चाहिँ मैले एउटा गजल लेखेको थिएँ।
हजुर
अब चाहिँ म चाहिँ त्यो गजल चाहिँ जवाफी गजल चाहिँ म चाहिँ यहाँ वाचन गर्दैछु। नफर्की आउन नभुल्न सक्छु तनाव हो मलाई, नफर्की आउन नभुल्न सक्छु तनाव हो मलाई, नफर्की आउन नबोल्न सक्छु तनाव हो मलाई, वियोग सहन गाह्रो, वियोग सहन नै गाह्रो र तिमी नफर्की आउन नबोल्न सक्छु तनाव हो मलाई, वियोग सहन नै गाह्रो र तिम्रो अभाव हो मलाई।
हजुर दाजु।
तिम्रो अस्तित्व निमट्याङ्ग पारी आज सम्झिँदैछु, तिम्रो अस्तित्व निमिट्याङ्ग पारी आज सम्झिँदैछु, फेरि बर्सियोस् जरी उतार चढाव हो मलाई, वियोग सहन नै गाह्रो र तिम्रो अभाव हो मलाई। जति सुल्झाउँछु त्यति नै उल्झन्छ, जति सुल्झाउँछु त्यति नै उल्झन्छ त तिम्रो प्रेम, जति सुल्झाउँछु त्यति नै उल्झन्छ त तिम्रो प्रेम, तिम्रो मधुर आवाज किन शराब हो मलाई, फेरि बर्सिदियोस् जरी उतार चढाव हो मलाई। आफूसँग र तिमीसँग बोल्नुमा निकै फरक छ, आफूसँग र तिमीसँग बोल्नुमा निकै फरक छ, अब भेट हुन्न हाम्रो तिम्रो प्रेम नकाब हो मलाई, तिम्रो त्यो मधुर आवाज किन शराब हो मलाई। कदम कदममा ठेस लाग्यो नजिक पुग्न खोज्दा, कदम कदममा ठेस लाग्यो नजिक पुग्न खोज्दा, कदम कदममा ठेस लाग्यो नजिक पुग्न खोज्दा, तिमीले गाएको कविता अनि बहाव हो मलाई, अब भेट हुन्न हाम्रो तिम्रो प्रेम नकाब हो मलाई। जति सुल्झाउँछु त्यति नै उल्झन्छ, एकैछिन म कल गर्नेछु। जति सुल्झाउँछु त्यति नै उल्झन्छ त तिम्रो प्रेम, तिम्रो त्यो मधुर आवाज किन शराब हो मलाई, र तिम्रो अस्तित्व निमित्याङ्क पारी आज सम्झिँदैछु फेरि वर्षिदियोस् झरी उतार चढाव हो मलाई। नफर्की आउन न भुल्न सक्छु तनाव हो मलाई, वियोग सहन नै गाह्रो र तिम्रो सहन नै गाह्रो तिम्रो अभाव हो मलाई। धन्यवाद बहिनी, कार्यक्रम एकदम राम्रो, सबै भव्य, एकदम व्यवस्थित भइरहेको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। मेरो गजल सुन्न प्रतिक्रिया दिनु सबैले चाहिँ सहृदय आभार। मेरो कल आइपुगेको छ, म चाहिँ कलतिर लागेँ, एकैछिन आउनेछु कार्यक्रम। धन्यवाद।
हस् दाजु, यतिखेर जोडिनु भएको थियो हाम्रो दाजु लोचन फुर्कोथुङ्गा। उहाँले एकदमै राम्रो आफ्नो श्रृङ्गारिक गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर दाजुले मलाई एउटा अनुरोध छोड्नु भएको थियो, लोचन फुलको थुङ्गा दाजुले लोचन शर्मालाई जोड्नुहोस् भनेर। हुन्छ, मैले लोचन शर्माज्यूलाई एडिटिङ गरिरहेको, कनेक्ट हुन सफल कुराकानी हुनेछन्। हजुर दाजु नमन, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु है त।
हार्दिक नमन, सुस्वागत विश्वभर छरेर बसिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साथै न्यानो अभिवादन। म भारतको सिक्किमबाट जोडिरहेको छु। हुन त स्पन्दनमा जोडिन म पहिलेदेखि नै जोडिरहेको छु र यसै पनि म तयारी अवस्थामा अघि नै बसेको थिएँ।
हजुर
सायद प्रविधिको कारणले जोडिन सकेन। धेरै स्रष्टाहरू यहाँ जोडिरहनु भएको छ र कार्यक्रम एकदमै राम्रो तरिकाले अघि बढिरहेको छ।
हजुर,
सधैँभरि यसरी बढिरहोस् भन्दै म सिधै आफ्नो रचनातर्फ लाग्छु है।
हस् दाजु, हुन्छ, हामी सुनिहाल्छौँ।
हवस्, विशेष गरी मैले कविता विधालाई लिएर जम्मा दुईटा कविता राख्न गइरहेको छु। छोटो छ। कविताको शीर्षक एउटा चाहिँ हो जीवन एक ऐना, यसमाथि राख्न गइरहेको छु। जीवन एक ऐना हो, तिमी हामीले देखेको साँचो, हो तिमी हामीले देखेको साँचो, अनि जीवन नै एक ऐना। प्रत्येक बिहान उभिएर हेर्ने एउटा सम्पूर्ण ऐना, अनि जीवन यहाँ अलमल्लिएका अनगन्ती पाटाहरू, जब जीवनले जीवन टेकेर माटो इतिहास भई बाँचेपछि, जीवनले जीवन टेकेर माटो इतिहास भई बाँचेपछि जीवन एक ऐना। जीवन एक पाटो ऐनामा उभिएर, जीवन एक पाटो ऐनामा उभिएर जीवन्तका इतिहासहरू पन्ना भई उदाएपछि जीवन एक ऐना। हाम्रा ती यात्राहरू अनगन्ती जीवन स्मरणका, हाम्रा ती यात्राहरू अनगन्ती जीवन स्मरणका ती अनन्त पाटाहरूमा जीवन एक ऐना। र यो छ। अब लगत्तै अर्को पनि म राखिहाल्छु है।
हस् दाजु।
हवस्, र अर्को शीर्षक छ पर्खालका पाइलाहरू। पर्खालका पाइलाहरू एक एक गर्दै दिनहुँ मेरो अघि, एक एक गर्दै दिनहुँ मेरो अघि सपनाका अन्तरङ्ग तरङ्गहरू ओछ्याई दौडिरहन्छन् पर्खालका ती पाइलाहरू। अनवरत झट्ट बिउजिएका सपनाहरूसित, अनवरत झट्ट बिउजिएका ती सपनाहरूसित अनि दौडिरहन्छन् धमिला तस्बिरहरू बनी, दौडिरहन्छन् धमिला तस्बिरहरू बनी, पर्खिरहन्छ ढुकढुकी भई पर्खालका पाइलाहरू। उचाल्नै नसकिने गरी एक भारी सडक बोकी, उचाल्नै नसकिने गरी एक भारी सडक बोकी दौडिरहन्छन्, दौडिरहन्छन् प्रत्येक दिन, दौडिरहन्छन् प्रत्येक दिन पर्खालका ती पाइलाहरू। दिन रात पसिनाको मूल्य चुकाउन, दिन रात पसिनाको मूल्य चुकाउन सधैँ पल्टिरहन्छन् आफ्नै बिस्तारामा, सधैँ पल्टिरहन्छन् आफ्नै बिस्तारामा आकाशभित्रको शून्यता ओढी पर्खालका ती पाइलाहरू, पर्खालका ती पाइलाहरू। हवस्, धन्यवाद।
हजुर दाजु, तपाईँलाई कार्यक्रम स्पन्दनमा त्यो विदेशको भूमिबाट उपस्थित भएर आफ्ना यी साहित्यिक रचनाहरू यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुहुने स्रष्टाहरूलाई सुनाउनु भयो। तपाईँलाई यो उपस्थितिको लागि र यो वाचनको लागि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है त।
हवस् हवस्, धन्यवाद। र अन्तमा म छोटो राख्न चाहन्छु। हामी जहिले पनि भन्ने गर्छु, म जहाँ गए पनि जहाँ रहे पनि हामी विश्वभर छरिएर बसेका हामी नेपाली जातिहरू, हाम्रो मन मुटु हृदय भनेको साहित्य हो।
हस्
अनि हामीले साहित्यलाई सँगालेर जीवनको अर्थलाई बोकेर सधैँभरि अघि बाँच्न सक्नुपर्छ। आफ्नो देशको माटो र भूमिलाई पहिचान गराउन सक्नुपर्छ। आज तमाम युवाहरू कुन बाटोतर्फ लागिरहेका छन्, आफ्नो माटो देश भूमि सबै छोडेर, र यही कुराको पहिचान गर्दै हामीले हाम्रो देश हाम्रो माटो र भूमिलाई चिनाउन सक्नुपर्छ भन्दै म यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस् दाजु, शुभरात्रि।
हवस्।
र जोडिनु भएको थियो दाजु लोचन शर्मा। उहाँले पनि आफ्नो रचनासहित आफ्नो मनमा लागेका जिज्ञासाहरू कार्यक्रम स्पन्दनको यो पेजमा चाहिँ बिसाउनु भयो। उहाँलाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। र यतिखेर म कार्यक्रम स्पन्दन चलाइरहेको छु सुदूरपश्चिमको अछामबाट रमिता विकले। र तपाईँले धेरै मिठा मिठा कमेन्टहरू गर्नुभएको छ र तपाईँले आफ्ना साहित्यिक रचनाहरू पनि पठाउनु भएको छ। मैले तपाईँका बीचबीचका कमेन्टहरू कहिल्यै पनि वाचन गर्ने गरेको छैन, किनकि यहाँ स्क्रिनमा धेरै स्रष्टाहरूले यी कमेन्टहरू लेख्नु भएको छ र मैले बीचबीचमा कमेन्टहरू वाचन गर्दा कतै हजुरहरूका कमेन्टहरू छुट्छन् र आफ्नो कमेन्ट वाचन भएन भने यहाँहरूलाई दुःख पनि लाग्न सक्छ र कमेन्टहरू माथि गइसकेको हुन्छ। त्यसैले गर्दा म स्टार्टमा कमेन्ट पढ्छु। बीचबीचमा मैले कमेन्ट कहिल्यै पनि पढ्ने गरेको छैन, किनकि एकको कमेन्ट वाचन नहुँदा अर्कोलाई दुःख लाग्न सक्छ। आफूले मेहनत गरेर माया गरेर लेख्नुभएका ती कोमल हातले एकदमै मिठा शब्दहरू लेख्नुभएका वाचन भएन भने अरूको रचना अथवा त्यो कमेन्ट वाचन भयो भने आफ्नो छुट्यो भने त्यसमा पनि तपाईँहरूलाई दुःख र जिज्ञासा लाग्न सक्छ। त्यस कारणले गर्दा मैले बिचमा चाहिँ कमेन्ट पढ्ने गरेको छैन। यसका लागि क्षमा प्राप्ति चाहन्छु। तपाईँले यही कुरा बुझिदिनु होला, किनकि म स्रष्टाहरूलाई नै जोड्नेछु यतिखेर। र यतिखेर म हाम्रो आदरणीय दाजु रसज्ञ छहराज्यूलाई कार्यक्रम स्पन्दनमा जोड्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने अवश्य पनि रसज्ञ छहरा दाजुसँग कुराकानी हुनेछ सकेको छ। हजुर दाजु, नमन कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक नमन बहिनी।
हजुर दाजु, आराम हुनुहुन्छ?
ठिक छ। कावासोती हुँ बस्ने मै र नवलपुरबाट है, रसज्ञ छहरा आए हजुरहरूमा है। जोडी हात गरे ढोग होस् मैले स्वीकार होस् है, आज्ञा मिले झिकियात राख्थे खुलेर माझ है, आज्ञा मिले झिकियात राख्थे खुलेर माझ है। हस्, म ढिलो नगरिकन म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
दाजु हुन्छ।
मेरो रचनाको शीर्षक यहाँ स्क्रिनमा थियो, कता गयो अब यहाँ कापीमा हेर्न पर्यो। थोरै है भर्खर थियो, कता पर्यो अहिले भर्खर। पाटी फुटाए गाई जात्रा हो। आज गाई जात्रा भएर गाई जात्रा यो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हस् दाजु,
यो गाई त्यसैले यो गाई जात्रा भएको हुनाले यसमा कसैलाई परेको भए पनि त्यसमा क्षमा चाहन्छु, किनकि पञ्चायतकालमा राणाकालमा पनि अब आज गाई जात्राको दिन अब वाचन गर्ने, अब गाई जात्रे रचना वाचन गर्ने अनुमति पाइन्थ्यो भने अब प्रजातन्त्रमा नपाउने कुरै भएन। आज हो म वाचन गर्न चाहन्छु। पार्टी फुटाए,
हस् दाजु।
पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए, पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। कोरोनाले मरेका छन् नेपाली कति, शोकमै डुबेका छन् भएका जति। नेतालाई लुटी खाने ध्यान मात्रै छ है, आपसमै लडाई छ कुर्सी ताना ताना है। आपसमै लडाई छ कुर्सी ताना ताना है। पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। माकुने र ओलीबाको गौसा गौसी चल्यो, अहङ्कारको भुवरीले गर्नु सम्मान गर्यो। मिलाउन जोड बल ती सबैले गरे, कहाँ मान्छे अहङ्कारी पार्टी फुटाई छाडे। कहाँ मान्छे अहङ्कारी पार्टी फुटाई छाडे। पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। नेपालको मुटु धन लुट्न पाए हुने, बालुवाटार ललिताकै काण्ड मचाउने। साँध किल्ला मिचिएको थाहा छैन, थाहा कति छैन। बलात्कारी हिँड्छ डटी न्याय इन्साफ होइन। बलात्कारी हिँड्छ डटी डटी न्याय इन्साफ भएन। पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। एमसीसी भनी नेता खोज्छन् देश लुट्न, मोज मस्ती गरी आफू सोझा जनता भुट्न। चाहन्छन् है विदेशी सैन्य नचाई ध्वस्त पार्न, अफगानिस्तान सुडानको अवस्था गरी मार्न। अफगानिस्तान सुडानको अवस्था गरी मार्न। पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। पार्टी फुटाए, पार्टी फुटाए, कुर्सीका मोहले पार्टी फुटाए। कुर्सीका मोहले पार्टी फुटाए। हस्, धन्यवाद बहिनी।
खुसी मोहले पाटी फुटाए। एकदमै मिठो यो साहित्यिक रचना आफ्नै आवाजबाट वाचन गर्नुभयो अनि सहभागितामा जोडिनुभयो। दाजु हजुरलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है त।
सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय श्रोताहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै म कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई पुनः।
हुन्छ दाइ, शुभरात्रि। यति जोडिनु भएको थियो हाम्रो आदरणीय दाजु रसज्ञ छहरा। उहाँले पनि एकदमै राम्रो आफ्नो साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर मलाई एकदमै मिठा मिठा कमेन्ट गरेर कुनै कुनै कमेन्टले मलाई आज हँसाइ पनि राख्नु भएको छ हाम्रा अग्रज व्यक्तित्वहरूले, र ती कमेन्टहरू मैले वाचन गर्दिनँ, मैले समस्यालाई भनिसकेको छु र यतिखेर म स्रष्टाहरूलाई नै जोड्नेछु। यतिखेर हाम्रो रामदेव बाज्यूलाई पनि म कार्यक्रम स्पन्दनमा एडिटिङ गर्न गइरहेकी छु। माफ गर्नुहोला, रामदेव बालाई कनेक्ट हुन सकिरहेको छैन। यतिखेर म हाम्रो आदरणीय दाजु चन्द्र बोहराज्यूलाई एडिटिङ गर्न गइरहेकी छु। कनेक्ट हुन सफल भएछ भने उहाँसँग कुराकानी हुनेछन् अवश्य पनि। र भइरहेको छ। हजुर दाजु, नमन कार्यक्रममा स्वागत छ यहाँलाई।
आभार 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 व्यक्त गर्दछु बहिनी। नमन छ। मेरो मोबाइल खराब भएर अहिले बनाएर ल्याएको र जोडिएँ। बहिनीले धेरैचोटि जोड्नु भएको थियो, जो काटिन लागिरहेको थियो। जीवनभरि परदेश कुरे काटिएन ऋण, बहिनीसँग भेट भयो गाई जात्राका दिन, बहिनीसँग भेट भयो गाई जात्राका दिन। नमन छ बहिनी। मेरो डोटीमा जन्म हो, अहिले यहाँ भारतमा छु। मेरो घर चाहिँ कैलालीमा छ। बहिनीसँग भेट भइरहन्छ। बहिनी जस्तो धेरै राम्रो प्रस्तुत हुनुहुन्छ, धेरै आभार, धेरै कुशल प्रस्तुत हुनुहुन्छ। म यो कविता भन्न चाहन्छु। यो अलिअलि व्यङ्ग्य खाले छ, कस्तो हुन्छ, नेताको व्यङ्ग्य खाले छ। गाई जात्रा पनि हो, गाई जात्राको पनि शुभकामना छ। हिजो रक्षाबन्धनको पनि बहिनीलाई र सम्पूर्णलाई शुभकामना दिँदै म यो कविता वाचन गर्नु गइरहेको।
हजुर
नेताको महिमा अपार जनमा, तिनको पूजा गरिदिनु, भैँसाको गोबरै टिपेर सबले तिनका मुखै भरिदिनु। नालीमा बगने सबै जलभरि तिनका सिरैमा छ र, फाटा चप्पलका गुठेर टुकुडा माला गलामा धर, फाटा चप्पलका गुठेर टुकुडा माला गलामा धर। झोले झम्टेहरू पूजा गर मिली मानी किनै ईश्वर, कालो कफन राखिदिनु मुखमा घुमाउनु घर घर। उल्टा टाँगिदिनु नेताहरू सबै त्यो बालुवा टारमा, घुम्टा पारिदिनु सभासद सबै त्यो सिंह दरबारमा, घोप्टा पारिदिनु सभासद सबै त्यो सिंह दरबारमा। मुखमा ठोसिदिनु नोटै नोट सबै तिनले लुटेका जति, हातै बाँधिदिनु मिली बस भनी नेता फुटेका जति। गर्नु पर्छ पूजा यसै गरी सबै झोलेहरू छन् जति, जुङ्गा दारी जलाई साथ तिनका गर्नु सदा आरती, जुङ्गा दारी जलाई साथ तिनका गर्नु सदा आरती। ठुला हात्ती समान पेट तिनका खाउसा ठुला छन् अति, खान्छन् घाँस समान नोट तिनले नेपालको सम्पत्ति, खान्छन् घाँस समान नोट तिनले नेपालको सम्पत्ति। बाँदर झैँ उफ्रिने चाल तिनको खोज्ने तरिका उसै, छौरा बाँदरकै चिप्किरहने झोलेहरू छन् सबै, छौरा बाँदरकै चिप्किरहने झोलेहरू छन् सबै। साँडे झैँ छन् खोस्ने जमिनमा हुक्का र ढुक्का गरी, साँडे झैँ छन् खोस्रिने जमिनमा हुक्का र ढुक्का गरी, आफ्नै दलबलमा भाग नदिने गर्ने खुबै मन परी।
खोसा खोस हुने लुसा लुस पनि एकै हुँदा गोठ पनि, खाने घाँस समान लुट लुटिकन सधैँ गिन्ने सदा नोट पनि, खाने घाँस समान लुटिकन सधैँ गिन्ने सदा नोट पनि, झोलेको महिमा पनि अजनीको माउ र चल्ला भए, दाना चुग्न पनि त्यहाँ पछि पछि दौडेर जाने भए, फालेका कनिका मिले जति पनि खान्छन् रमाइकन, झोलेको महिमा यहाँ अब म त धेरै केही भन्दिन, झोलेको महिमा यहाँ अब म त धेरै केही भन्दिन, धेरै केही भन्दिन। धन्यवाद बहिनी।
हजुर दाजु, तपाईँलाई यो मिठो साहित्यिक रचना वाचनको लागि र यो तपाईँको सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु है हजुरलाई।
धन्यवाद बहिनी। बहिनी आभार व्यक्त, विशेष आभार व्यक्त गर्दै सम्पूर्ण स्पन्दन कार्यक्रममा जुन्ने अग्रज गुरु सञ्चालक सर्जक सम्पूर्ण एकमुष्ट नमन गर्दै बिदा हुन चाहन्छु। पछाडिबाट साथ दिँदै गरौँला। अब बसाइ पनि लामो भइसकेको छ बहिनी, धन्यवाद छ, धेरै आभार व्यक्त गरेँ बहिनी।
हस् दाजु, शुभरात्रि। यतिखेर भएको थियो दाजु चन्द्र ज्यू, उहाँले पनि आफ्नो साहित्यिक रचना वाचन गरेर कार्यक्रम स्पन्दनबाट छुटेर गइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ र आदरणीय आत्मीय तथा प्रियमनहरू, कार्यक्रम स्पन्दनको लागि मैले छुट्याएको समयलाई म अब चाहिँ लम्ब्याउन सक्दिनँ, किनकि रात पनि छिपिँदै गइरहेको छ। तपाईँको आँखाको निन्द्रालाई थाती राखेर पनि यहाँहरूले हेरिराख्नु भएको छ, मिठा मिठा कमेन्टहरू गरिराख्नु भएको छ। तर के गर्ने, मलाई पनि कार्यक्रम स्पन्दनबाट छुटेर जान, तपाईँलाई छुटाउन मन त थिएन। आफ्ना रचनाहरू तयार पारेर पर्खाइमा बस्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई मैले पालै पालो जोड्ने प्रयास गर्दा गर्दै पनि कार्यक्रमको समय सकिसकेको छ र यतिन्जेलसम्म कार्यक्रम स्पन्दनलाई हेरेर सुनेर साथ अनि सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र कार्यक्रममा आफ्ना मिठा मिठा कमेन्टहरू गरेर अनि कार्यक्रमलाई हेर्नुहुनेलाई पनि स्रष्टाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मैले तपाईँको कमेन्ट वाचन गर्न छुटाएको छु, त्यसका लागि क्षमा प्राप्ति चाहन्छु, किनकि बिचको कमेन्टहरू वाचन गर्न त्यति खासै उचित हुँदैन। मैले मनमा नै हजुरहरूका कमेन्टहरू हेरेर देखेर मैले मनमा नै महसुस गरेर तपाईँका कमेन्टको पनि म उच्च सम्मान गर्नेछु र यतिन्जेलसम्म कार्यक्रम स्पन्दनलाई आफ्नै स्क्रिन अगाडि हेरेर साथ अनि सपोर्ट गर्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्ना पालै पालो जोडिएर आफ्ना साहित्यिक रचना वाचन गर्नुहुने तपाईँ सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र रात पनि छिपिँदै गइरहेको छ, के गर्ने, तपाईँसँग धेरै बोल्न मन थियो र कार्यक्रम स्पन्दनको आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको साथमा मैले तपाईँलाई अनुरोध गरेँ र आजलाई मैले जोड्न छुटाएका स्रष्टालाई भोलिको बसाइमा अवश्य पनि जोडिनेछन् र तपाईँ म जोडिन पाएन भनेर कुनै पनि गुनासो नगरिदिनुहोला, किनकि सधैँ पालो सबैको आउँदैन, एक न एक दिन पालो सबैको आउँछ। तपाईँ भोलिको पर्खाइमा बस्नुहोला। भोलि अवश्य नै आज छुटेका स्रष्टाहरूलाई भोलिका प्रस्ताहरूले तपाईँलाई स्थान दिलाउनेछन्। यो मेरो बाचा र अनुरोध पनि भयो। तर तपाईँ आफ्नो पालो नै आएन भनेर धेरै कमेन्टमा गुनासो गरिराख्नु भएको थियो। तपाईँले गुनासो नगरिदिनुहोला। आज नभए भोलि जोडिन सक्नुहुन्छ, भोलि नभए पर्सि एक न एक दिन त हजुरहरूको पालो अवश्य नै आउनेछ र तपाईँले गुनासो गर्नुभयो भनेर म पनि तपाईँको त्यो गुनासोप्रति सम्मान व्यक्त गर्न चाहन्छु, किनकि तपाईँ हाम्रो साझा प्रोग्राम स्पन्दन हो। तपाईँले गुनासो गर्नु त्यो एकदमै खुसीको कुरा हो, किनकि मान्छेले आफ्नै ठानेर गुनासो गर्छन्। त्यसैले तपाईँ हाम्रो साझा प्रोग्राम स्पन्दनमा गुनासो गर्न, तपाईँले माया गर्न अवश्य नै पाउनुहुनेछ र यतिन्जेलसम्म कार्यक्रम स्पन्दनको बसाइलाई सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँले कार्यक्रम स्पन्दनको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ, हेरिदिनुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला र स्पन्दन साहित्य प्रतिष्ठान सर्च गर्नुभयो भने हाम्रा हरेक प्रोग्रामहरू त्यहाँमा तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई यो गाई जात्राको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पछिल्लो हप्ताको सोमबारसम्मको लागि म आजको कार्यक्रम स्पन्दनको बसाइबाट कार्यक्रम प्रस्तोता रमिता विक पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। तपाईँको मिठो निन्द्रा, सुन्दर सपनीको कामना गर्दछु।